मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
कुर्सी र माइकको मर्मत पूरा नहुँदा संसदको हिउँदे अधिवेशन ढिलाइ। सरकारसँग वार्ता सुरु भएपछि शिक्षक महासंघको मंसिर 21 को आन्दोलन स्थगित। सत्तारुढ दलकै सांसदले मागे निगमका महाप्रबन्धक सुगतरत्न कंसाकारको राजीनामा। राजधानीको उत्तरपूर्वी भेगमा खानेपानी नदिए मेलम्चीको पानी बाँड्न नदिने स्थानीयको चेतावनी। चार देशका प्रस्तावित राजदूतको सुनुवाइ २३ गते हुने। दिल्लीको रेड लाइट एरियाबाट उद्धार गरिएका ८ नेपालीसहित ९ युवती आश्रमबाटै बेपत्ता। नेपाल जलवायु परिवर्तनबाट विश्वकै उच्च जोखिममा। धरौटीमा छुटेका व्यक्तिलाई थुनामुक्त गर्न प्रहरीले माग्यो १५ हजार घुस। चीन अमेरिका बीच भएका सहमति कार्यान्वयन गर्न चीन तयार रहेको चीनको भनाई। र ए डिभिजन लिग लिडर मनाङको लगातार छैटौं जित।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी। अब सुन्नुहोस् समाचार विस्तारमा। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रतिनिधि सभा भवनको मर्मत सम्भार कार्य पूरा नहुँदा संघीय संसदको हिउँदे अधिवेशन बोलाउन ढिलाइ भएको बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले तत्काल संघीय संसदको हिउँदे अधिवेशन बोलाउन माग गरिरहेका बेला मन्त्री ढकालले प्रतिनिधि सभा भवनको सभा हलमा कुर्सी, माइक लगायतको मर्मत कार्य पूरा नभएकाले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने काममा ढिलाइ हुन गएको बताएका हुन्। बुधबार सिंहदरबारमा आयोजित संघीय संसदको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै उनले सरकार संघीय संसदको हिउँदे अधिवेशन बोलाउने काममा विलम्ब गर्ने पक्षमा नरहेको बताएका छन्। पुस पहिलो साताभित्र प्रतिनिधि सभा भवन मर्मत सम्भार कार्य पूरा हुने र त्यस लगत्तै संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्ने तयारी भएको बताएका छन्।
सरकारसँग वार्ता सुरु भएपछि नेपाल शिक्षक महासंघले घोषित आन्दोलनका कार्यक्रम स्थगन गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अर्थ तथा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिको उपस्थितिमा वार्ता गरी माग सम्बोधनको पहल गर्ने आश्वासन दिएपछि महासंघले मंसिर 21 गतेका लागि घोषणा गरिएको काठमाडौँ जाउँ कार्यक्रम स्थगन गरेको हो। मंसिर 14 गते पनि महासंघले उपत्यकाका सामुदायिक विद्यालयको पठनपाठन अवरुद्ध गराई काठमाडौँमा प्रदर्शन गरेको थियो। सो दिन छुटेको पढाइ मंसिर 29 गते शनिबार पूर्ति गरिने महासंघले जनाएको छ। स्थानीय तहबाट विद्यालय शिक्षाको अधिकार फिर्ता ल्याउन संविधान संशोधन गरिनुपर्ने, शिक्षकसँग विगतमा भएका सम्झौता कार्यान्वयन हुनुपर्ने र निशुल्क तथा अनिवार्य शिक्षाका लागि पर्याप्त बजेट विनियोजन हुनुपर्ने लगायत माग राखी महासंघले जेठ 17 गतेदेखि आन्दोलन गर्दै आएको थियो। सत्तारुढ दलका सांसदले नै नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगतरत्न कंसाकारको राजीनामा माग गरेका छन्। वाइट बडी विमान खरिद प्रकरणमा अनियमितता भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विशाल भट्टराईले निगमका महाप्रबन्धक कंसाकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। बुधबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा सांसद भट्टराईले कंसाकारले राजीनामा नदिए बर्खास्त गर्न मन्त्री अधिकारी समक्ष आग्रह समेत गरेका छन्। सांसद भट्टराईले वाइट बडी विमान खरिद प्रकरणमा ठूलो घोटाला भएको भन्दै निगमका महाप्रबन्धक कंसाकारलाई बर्खास्त गर्नुपर्ने आवाज उठाउँदै आएका थिए। भट्टराईले वाइट बडी विमान खरिद प्रकरणमा भएको अनियमितता छानबिन गर्न उपसमिति गठन गर्नुपर्ने पनि माग गरेका छन्।
मेलम्चीको पानी प्रशोधन केन्द्र लगायत संरचना भएको उपत्यकाको उत्तरपूर्वी भेगमा खानेपानी नदिए स्थानीयवासीले पानी वितरण गर्न नदिने भएका छन्। मेलम्चीको पानी 2 महिनापछि राजधानी आए लगत्तै सुन्दरीजलमा रहेको प्रशोधन केन्द्रमा प्रशोधन गरी परीक्षणसँगै पानी वितरण गर्ने सरकारको योजना छ। पहिलो चरणको वितरण सञ्जाल निर्माण अन्तिम अवस्थामा पुगेका बेला गोकर्णेश्वर र कागेश्वरी मनोहरा नगरपालिकाका स्थानीयवासीले खानेपानी नपाए बागमतीमा हाल्ने घोषणा गरेका हुन्। यसमा स्थानीय सरकारको समेत समर्थन छ। संसदीय सुनुवाई समितिले भारतसहित 4 देशमा सिफारिस भएका राजदूतलाई सुनुवाईका लागि मंसिर 23 गते डाकेको छ। सरकारले नीलाम्बर आचार्य भारत, उदयराज पाण्डे मलेसिया, कृष्णप्रसाद ढकाल युएई र अन्जान शाक्य इजरायलका लागि राजदूत सिफारिस गरेको छ। समितिले त्यसअघि 21 गते दिउँसो उजुरीकर्तासँग छलफल गर्नेछ। समितिमा प्रस्तावित कुनै पनि राजदूत विरुद्ध व्यक्तिगत उजुरी छैन, तर एक उजुरीकर्ताले सरकारले राजदूत सिफारिस गर्दा 26 देखि 36 वर्षका मान्छे रोज्नुको औचित्य पुष्टि गर्न चुनौती दिएका छन्। भारतको नयाँ दिल्ली स्थित रेड लाइट एरियाबाट उद्धार गरिएका 8 नेपाली सहित 9 युवती एउटा आश्रम परिसरबाटै बेपत्ता भएका छन्। दिलसाद गार्डन स्थित संस्कार आश्रममा राखिएका उनीहरू केही दिन अघि आश्रमबाटै बेपत्ता भएको जनाइएको छ। रातको समयमा उनीहरू आश्रमबाट बेपत्ता भएका हुन्। दिल्ली प्रहरीले आश्रमबाटै युवतीहरू बेपत्ता भएको घटनाको छानबिन सुरु गरेको छ। अधिकारीहरूका अनुसार 8 नेपाली युवती बेपत्ता भएका हुन्। बेपत्ता हुने अर्की एकजना भने भारतकै बिहार राज्य निवासी नाबालिग रहेको बताइएको छ। जलवायु सम्बन्धी ग्लोबल रिस्क इन्डेक्स 2019 को एउटा तथ्याङ्कले नेपाल जलवायु परिवर्तनबाट सबैभन्दा बढी जोखिममा रहेको राष्ट्रहरूको सूचीमा रहेको पाइएको छ। उक्त तथ्य जर्मनीको थिङ्क ट्याङ्क संस्था जर्मन वाचद्वारा प्रकाशित ब्रिफिङ पेपरमा उल्लेख छ। अहिले पोल्यान्डमा जलवायु सम्बन्धी विश्व सम्मेलन चलिरहेको बेलामा सो संस्थाले ब्रिफिङ पेपर सार्वजनिक गरेको हो। जलवायु सम्बन्धी जोखिममा बाढी, आँधी, तातो हावा लगायतको खतरा रहेको सो प्रक्षेपणमा जनाइएको छ। प्रतिवेदनमा विकसित मुलुकको तुलनामा अविकसित मुलुक यस्ता जोखिमबाट बढी प्रभावित हुने जनाइएको छ। झापामा प्रहरीले धरौटीमा छुटेका व्यक्तिलाई थुनामुक्त गर्न 15,000 रुपैयाँ माग गरेको खुलासा भएको छ। अभद्र व्यवहार सम्बन्धी मुद्दामा मेचीनगर 13 का यादव भट्टराईलाई जिल्ला प्रशासन कार्यालयले 8,000 रुपैयाँ धरौटीमा छाड्ने आदेश दिए पनि प्रहरीले अतिरिक्त रकम माग गरेको खुलेको हो। यसअघि इलाका प्रहरी कार्यालय अनारमनीले 10 मङ्सिरमा भट्टराई विरुद्ध मुद्दा दायर गरिएको थियो। मुद्दामा छुटाइदिए बापत भन्दै प्रहरीले पीडितसँग 15,000 रुपैयाँ लिएको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय झापाले अनुसन्धान थालेको छ। घटनाको अनुसन्धानका लागि प्रहरी नायब उपरीक्षक डीएसपी महेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा समिति नै गठन भएको छ। समितिको प्रारम्भिक अनुसन्धानले घटनामा प्रहरी चौकी 4 आलीमा कार्यरत प्रहरी सहायक निरीक्षक उत्तम कुमार कार्कीको संलग्नता देखिएपछि उनलाई निलम्बन गरिएको छ।
चीनले कर वृद्धिका योजनाहरू तत्काल स्थगन गर्ने गरी संयुक्त राज्य अमेरिकासँग भएको व्यापार प्रतिबद्धतालाई पूरा गर्ने जनाएको छ। अर्जेन्टिनामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको सहमतिका बारेमा भने विस्तृत विवरण दिन चीनले अस्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले अमेरिकी कारमा लाग्दै आएको कर घटाउने र तत्कालै अमेरिकी कृषिजन्य वस्तुको खरिद गर्ने चीनले प्रतिबद्धता व्यक्त गरेको धारणा सार्वजनिक गरे पनि त्यसका बारेमा चीनले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। चीनको मौनताले गत सप्ताहन्तमा भएको सहमतिमा आशंका उत्पन्न गराएको छ। बुधबार चीनको वाणिज्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सहमति भएका विषयलाई चीनले तत्काल कार्यान्वयन गर्नेछ र यो कार्य जति छिटो भयो त्यति राम्रो हुनेछ। तथापि मन्त्रालयको विज्ञप्तिमा सहमति भएका विषयहरू भने खुलाइएको छैन। मनाङ मस्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार छैटौं जित निकालेको छ। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा आज बुधबार भएको खेलमा मनाङले जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। निकै कमजोर मानिएको जावलाखेलमाथि मनाङले कठिन जित निकालेको हो। मनाङको जितमा अन्जन विष्टले गोल गरे। पहिलो हाफमा गोलरहित बराबरी खेलेको मनाङले खेलको दोस्रो हाफमा गोल गर्न सफल भयो। मनाङले खेलको 62औं मिनेटमा पेनाल्टी पाएको थियो। मनाङका अफिज ओलवालेलाई डिबक्सभित्र फल गरेपछि पेनाल्टी पाएको थियो। पेनाल्टीबाट अन्जनले गोल गरे। जितसँगै मनाङले आफ्नो अपराजित यात्रालाई कायम राख्दै 6 खेलबाट 18 अङ्क बनाएको छ। यता पराजित जावलाखेल भने 6 खेलमध्ये 1 खेलमा जित, 1 खेलमा बराबरी र 4 खेलमा हार बेहोर्दै 4 अङ्क बनाएको छ।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी। तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सङ्गीता तिमल सिन्हा, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।